आज हामी शिक्षा क्षेत्रको पछिल्लो पुस्ता, त्यहाँबाट उत्पादित पुस्ता र ती पुस्ताहरूबाट मुलुकले गरेका अपेक्षा र त्यसको पूर्णताको अवस्था आदिका विषयमा हामीले छलफल गर्ने प्रयत्न गर्दैछौँ। आजको कार्यक्रममा हामीसँग आज एकजना त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो 4 दशकभन्दा बढी पत्रकारिता क्षेत्रमा आबद्ध हुनुभएका र सँगसँगै प्राध्यापन क्षेत्रमा आबद्ध आम पत्रकारहरूले सबैले चिन्ने व्यक्तित्व हुनुहुन्छ, प्राध्यापक एवं वरिष्ठ पत्रकार रामकृष्ण रेग्मीज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद शिवजी।
आराम हुनुहुन्छ सर?
बेस छ, राम्रो छ।
अझै पनि प्राध्यापनमा व्यस्त नै हुनुहुन्छ सर, होइन?
अब व्यस्त नै छु, कक्षा लिइरहेको छु, विद्यार्थीलाई भेटिरहेको छु, विषयहरूमा बहस गरि नै रहेको छु।
सरलाई मैले सुरुमै जोड्न चाहेँ, हजारौँ युवाहरूसँग साक्षात्कार गरिसक्नुभयो, उनीहरूको मन मस्तिष्कहरू पढिसक्नुभयो, त्यही अनुसारले उहाँहरूलाई चाहिँ अध्यापन पनि गराउँदै आउनु भएको छ। यो पछिल्लो समय युवा पुस्तामा सम्भावना अथवा मुलुकले खोजेको जस्तो एउटा शिक्षित युवा उत्पादन हुन सकेका छ जस्तो लाग्छ सरलाई?
हामीले अलिकति अनुसन्धान त गर्नै पर्छ, तर अहिले इम्प्रेसनको आधारमा गर्दा अहिलेको पुस्ता कस्तो खालको पुस्ता छ भनेदेखि यो जागरुक छ, यसले केही गर्न पनि खोजिरहेछ। यो पहिले जस्तो अलिकति केही थाहा नपाएको पुस्ता पनि होइन, यो अलि बढी हामी अङ्ग्रेजीमा यसलाई एक्सपोज्ड भन्छौँ नि, यसले बुझेको छ, यसले देखेको पनि बढी छ, यसले सुनेको पनि बढी छ। र यो पुस्तालाई अब हामीले यसलाई निर्देशित गर्ने जहाँसम्म प्रश्न छ त्यहाँनिर मैले ग्याप देखिरहेको छु। युवालाई निर्देशन गर्ने कसले त भन्दा परिवारले, समाजले, विद्यालयले र शैक्षिक प्रणालीले, होइन? औ यहाँनिर अलिकति ग्याप छ। यो ग्याप चाहिँ कसरी देखिन्छ त भन्दा युवाहरू तयार पनि छन्, जोस पनि छ, केही गरौँ भनेर पनि आइरहेका छन् र जब विद्यालय उनीहरू जान्छन् अनि त्यसपछि त्यो पढाइको जुन प्रक्रियाहरू छन् त्यसले उनीहरूले त्यसलाई रिस्पोन्स गर्न सकिरहेको छैन, होइन? अब त्यहाँनिर के करिकुलम पनि अलिकता त्यसलाई डाइनामिकमा लिएर आउनु पर्थ्यो, करिकुलमलाई पनि गतिशील बनाउन सकेका छैन, होइन? अब जमाना फेरिया छ, प्रविधि फेरिया छ, सभ्यताले खोजिरहेको चिजहरूलाई अलिकता छिटो छिटो खोज्न गइरहेछ। अर्को शब्दमा स्मार्ट सभ्यता सुरु भइसकेको छ।
रामकृष्ण सर, हामीले जे खोज्यौँ, परिणाम जे खोज्यौँ, तर त्यो परिणाम निकाल्नका लागि गर्नुपर्ने, बनाउनु पर्ने विधि र अरू कामहरू, आधारहरू चाहिँ हामीले त्यो रूपको तयार गर्न सकेनौँ।
सकेनौँ। हामीले उदाहरणको लागि हामी ट्रेडिसनल हिसाबले यो नयाँ पुस्तालाई डिल गरिरहेछौँ अनि त्यहाँनिर ग्याप छ। अब हुनुपर्थ्यो के त भन्दा यो भएन, यो यहाँनिर यसले बिरायो भन्ने जानुभन्दा अहिलेको यो युवाहरूलाई निर्देशन गर्ने जुन तौर तरिकाहरू छन्, यो युवाहरूले खोजेको, युवाहरूले जसरी बढ्दै जान्छन् नि, एउटा बच्चा युवा हुँदै जान्छ नि, ठिक त्यसै गरी ऊ सँगै सँगै बढ्दै जानुपर्छ। अब हामीले शिक्षा प्रणालीलाई एकपल्ट हेऱ्यौँ भने हामी उही लेक्चर दिइरहेछौँ, कहिले कहिले असाइनमेन्टको नाममा सहभागिता पूर्ण गराइरहेछौँ। तर एकपल्ट हामीले हेऱ्यौँ, समग्रमा हेऱ्यौँ भने हामी उही कुरा उही मेथडद्वारा यो नयाँ पुस्तालाई अर्को केही चिज बनाउन खोजिरहेछौँ, त्यहाँनिर ग्याप छ। अब यदि हामीले यो ग्यापलाई पुरा गर्न सक्यौँ भने हामीले खोजे जस्तो युवा भोलि टक्क निस्किहाल्छ, होइन? यदि हामीले सकेनौँ भने फ्रस्ट्रेटेड हुने सम्भावना छ, किनभने उसले त भोलि गएर खोज्छ काम, उसले त गएर खोज्छ केही गर्न खोज्छ नि, त्यहाँनिर उसले त्यो गर्न सकेन भने त्यसैले हामीले पढाउने भनेको
यसलाई रामकृष्ण सर, यसलाई एउटा यो खोलाको बिम्बसँग जोड्न चाह्यो भने, जस्तो एउटा खोला बगिरहन्छ, त्यसलाई कसैले रोक्न सक्दैन, आफ्नै गतिमा बगिरहन्छ।
बडा राम्रो कुरा।
त्यसलाई हामीले बिचमा थुन्दै, कुलो बनाउँदै, सिँचाइ गर्दै गऱ्यौँ भने त्यसले पार्ने प्रभाव उत्पादनमा ठुलो प्रभाव पार्छ, नत्र त आखिर त्यो समुद्रमा पुग्छ पुग्छ नि, होइन?
तपाईँले राम्ररी भन्नु, मैले भन्न खोजे पनि त्यही हो। त्यो युवाले जुन खोजेर हामीले सकिरहेको छैनौँ, यहीँनिर ग्याप छ।
अब यसलाई स्पेसिफिक गरेर जाउँ रामकृष्ण सर, हामीले सुधार गर्नुपर्ने, सरले त धेरै कुरा जोड्नुभयो, परिवार, समाज, शैक्षिक संस्था, शैक्षिक प्रणाली र सँगसँगै त्यहाँका करिकुलमहरूका विषयमा पनि सरले जोड्नु भएको छ, बढी त्यो तुलनात्मक रूपमा हेर्दाखेरि बढी विक चाहिँ कुन पक्ष छ, कहाँनिर छ?
हजुर, यो प्रणाली अलिकता सिस्टम भएन कि होइन। अब अहिले इभ्यालुएसन सिस्टम पनि होइन चेन्ज हुन सकेन नि त, हामी त्यही जाँच लिइरहेछौँ। सेमेस्टर सिस्टम नयाँ हो, तर त्यो सेमेस्टर सिस्टमलाई एनुअल सिस्टमको एउटा एक्सटेन्सन जसरी चलाएको छौँ कि समीक्षा त गर्नु पर्यो नि। कसैले होइन सेमेस्टरै जसरी चलाएको छु भन्नुहुन्छ भने राम्रै कुरा हो, मैले उहाँहरूलाई आलोचना गरे पनि होइन, तर म एकपल्ट फेरि अनुरोध गर्न चाहन्छु, कहीँ हामीले सेमेस्टर सिस्टम, आधुनिक शिक्षा, आधुनिक प्राध्यापन, आधुनिक अध्यापन भनेर हामीले अलि पुरानै चिजको अलिकता विस्तार, पुरानै चिजलाई अलिकता नयाँ मोडेलमा गइरहेछौँ कि एकपल्ट सोचौँ। तर मैले अघि नै सुरुमा यहाँलाई भने, यो मैले भनेको इम्प्रेसनको आधारमा भनेको छु र म आफैले पनि पढाइरहँदा मलाई जहिले पनि बिजी रहन्छ यो कुरा। यता एउटा युवा पुस्ता छ, भरभराउँदो पुस्ता आइरहेछ। यो पुस्तालाई हामीले यदि राम्रो निर्देशन गर्नु भने चाहिँ भोलिको नेपाली सभ्यतालाई यसले बनाइदिन्छ।
भनेको मैले भन्न खोजेको यहाँलाई अहिलेको युवालाई हामीले गभर्न गर्ने अथवा उनीहरूलाई निर्देशित गर्ने त्यो सिस्टम त एउटा समस्या छ, सँगसँगै त्यसलाई चलाउने अथवा उनीहरूलाई डाइरेक्सन गर्ने व्यक्तिहरूको सोच पनि पुरानै भयो कि कतै?
अलिकता सोच्नुपर्छ। त्यहाँ सहजीकरण गर्नेहरू जो हुनुहुन्छ, सहजीकरणमा बसिरहनु भएको छ, त्यहाँ विभिन्न नामहरू होला होइन, त्यो विभिन्न ओहदामा हुनुहोला, उहाँहरूले पनि यस विषयमा चाहिँ सोच्नै पर्छ, ए युवाले के खोजिरहेछ, युवाले के गर्न सक्छ। र अर्को हामी पढाइरहन्छौँ भन्दा उसको व्यक्तित्व विकास पनि गरिरहेछौँ के, सँगैसँगै जाने कुरा हो यो। कक्षा भनेको त त्यो एउटा मात्र चारवटा पर्खाल र एउटा सिलिङ भएको कक्षा होइन, त्यो त एउटा जीवन्त चिज हो। त्यहाँ एउटा जनस्रोत, जसलाई हामी अङ्ग्रेजीमा ह्युमन रिसोर्सेस भनेर भनिरहेछौँ, त्यहाँ ह्युमन रिसोर्सेस डेभलप भइरहेछ। हामीले बोलेका प्रत्येक कुराहरूले उसलाई केही प्रभाव पारिरहेको छ। हो, त्यहाँनिर हामीले अलिकता केही गर्न सकिरहेको छैनौँ। अब अहिलेलाई
यद्यपि रामकृष्ण सर, यद्यपि अहिले मार्केटले खोजेको जुन ह्युमन रिसोर्सेस छ अनि उत्पादन भएको जुन ह्युमन रिसोर्सेस छ त्यहाँनिर ग्याप छ भन्छ नि धेरैले। जस्तो तपाईँ पत्रकारिताको प्राध्यापक पनि हुनुहुन्छ होइन, पत्रकारिता क्षेत्रमा पनि यति बेला ठुलो स्कारसिटी छ ह्युमन रिसोर्सको, साँच्चीकै स्कारसिटी छ र अध्ययन पनि गरिराख्नु भएको छ, उत्पादन पनि भइराखेको छ, तैपनि यता यो जुन डिमान्ड साइडमा चाहिँ फुलफिल हुन सकेको छैन। भनेको त्यो लेभलको जनशक्ति उत्पादन नभएको हो या के हो? मैले पत्रकारिता क्षेत्रको अरू पनि त्यस्तै छन् होइन, मैले तपाईँको डाइरेक्ट इनिसिएसन भएको सेक्टर भएको हुनाले यहाँतिर मैले जोडेँ।
अब यो क्लासरुम र न्युज रुमकै कुरा गरौँ न होइन। क्लासरुम भनेको हामीले उत्पादन गरिरहेछौँ त्यहाँ, होइन, न्युज रुम भनेको उहाँहरू त्यहाँ गएर प्रोडक्सन गर्नुहुन्छ, प्रेजेन्ट गर्नुहुन्छ, सामग्रीहरू पेस मिडिया प्रोडक्ट गर्नुहुन्छ उहाँहरू होइन। यो दुइटाको बिचमा ग्याप छ कि छैन त भन्दा ग्याप छ होइन। त्यो ग्यापलाई करिकुलमले पनि एड्रेस गर्न सकेका छैन कहीँ कहीँ होइन, from classroom to news room होइन। त्यो न्युज रुमको स्किल्सहरू नदिएको होइन, त्यहाँ दिएका छन् होइन। केही शाश्वत पत्रकारिताका विषयहरू छन्, त्यो राम्ररी नै पढाइरहेको हुन्छ, उसले बुझ्या पनि हुन्छ। तर उसले जब त्यो अभ्यास गर्ने बेला आउँछ, किनभने यो आम सञ्चार तथा पत्रकारिता भनेको त व्यावहारिक विषय हो होइन। यो बुझेर मात्र हुँदैन, यसलाई त कि प्रस्तुति गर्न सक्नुपर्छ कि उत्पादन गर्न सक्नुपर्छ होइन, कि आफूलाई उसले जे भए पनि जसको अगाडि पनि शब्दमा हुन्छ, लेखेर हुन्छ, डिजिटमा हुन्छ होइन, तस्बिरमा हुन्छ, उत्पादनै गर्ने हो त पर्फर्मिङ आर्ट्स भन्छौँ हामीहरू त होइन। हो, यहाँनिर चाहिँ हाम्रो त्यो जुन प्र्याक्टिकम भन्ने विषय छ, त्यहाँनिर हामीले डाइनामिजम पनि राख्न सकेका छैनौँ, कमजोरी हो। अनि त्यसलाई अहिलेको युवाले खोजे जसरी पार्न पनि सकेका छैनौँ। र यहाँनिर यो मिडिया सञ्चालकहरू जो हुनुहुन्छ र मिडिया सेक्टरको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले पनि यो पक्षलाई, यो पक्ष पनि हाम्रै हो, आखिरमा यो जनशक्ति त हामी कहीँ आउने हो होइन, त्यसैले हामीलाई चाहिने जस्तो जनशक्ति यसले उत्पादन गर्दै हुन्थ्यो भनेर त्यहाँनिरको जुन सहयोगको जुन प्याटर्न हुन्छ नि, त्यो ग्याप छ, त्यो खाली नै छ।
यो विषयलाई युनिभर्सिटीले किन सम्बोधन गर्न सक्दैन सर?
अब किन सक्दैन युनिभर्सिटीको तर्फबाट म भन्न सक्दिनँ, तर मैले देखेको एउटा प्रक्रिया के छ भनेदेखि जुन करिकुलमलाई
युनिभर्सिटीको काम चाहिँ के त्यो सम्बन्धन दिने मात्रै त होइन,
निश्चय नै होइन, त्यो त स्पष्ट कुरा छ। विश्वविद्यालय त समाजसँगै जानुपर्छ त। जुन विषय जुन सेक्टरले मागेको जनशक्ति छ त्यो विषयले त्यसको अध्ययनले र त्यसको अभ्यास कलेजमा गर्ने अभ्यासले त्यहाँ दिन सक्दैन भनेदेखि त्यहाँ चाहिँ कमी चाहिँ भयो। त्यसैले अहिले पत्रकारितामा चाहिँ अब त्यो करिकुलमलाई हामीले जुन यो समय समयमा जुन अध्यावधिक गर्नुपर्ने हो, पुनरावलोकन गर्नुपर्ने हो र आवश्यक पर्दा परिवर्तनै गर्नुपर्ने हुन्छ, त्यहाँनिर चाहिँ कमजोरी नै छ।
कुन कुन फ्याक्टरले काम गरिरहेको छ सर त्यो? एउटा अर्को पाटोबाट पनि यसलाई हेरौँ रेग्मी सर।
हेरौँ,
एउटा विद्यार्थी नर्सरीदेखि +2सम्म स्कुल लेभलमा पढ्या हुन्छ। अब यो युनिभर्सिटीमा जाने भनिसकेपछि उसलाई उसको नेचरमा पनि धेरै फरक, उसको शारीरिक अवस्था, उसको सोचको अवस्थामा धेरै फरक भइसकेको हुन्छ। अब युनिभर्सिटीमा जाने भइसकेपछि ऊ अलि ओपन हुन चाहन्छ, अलि खुल्ला हुन चाहन्छ, उड्न चाहन्छ होइन। र त्यो स्कुल लेभल सकेर म युनिभर्सिटीमा छु भन्ने फिल गर्छ उसले होइन। त्यसलाई चाहिँ हामीले त्यसलाई पनि क्याच गर्न सकेनौँ कि
अब जस्तो अभिभावकहरू, शिक्षकहरू र अरूहरू पनि केही चिज हामी त्यो युवामा थोपर्न पनि गइरहेछौँ होइन। उसले जे चाहन्छ त्यसैलाई प्रस्फुटन गरेर त्यसैमा बेस्ट उसको निकाल्नेतिर जान खोज्यौँ होइन भने राम्रो हुन्छ होइन। अनि त्योदेखि बाहेक उसलाई अरू चिज दियौँ भने उसको लागि त्यो झन्झट हुँदै जान्छ। त्यसैले स्कुल एजुकेसन र यो +2 त एउटा ब्रिज जस्तो हो होइन। यो ब्याचलर लेभलदेखि त त्यो त फाउन्डेसनै हो नि त, जुन हामी उच्च शिक्षाको एउटा जगै भनेर यसलाई परिभाषा गर्न त शिक्षाविदहरूलाई चित्त बुझ्ला नबुझ्ला, तर पनि ब्याचलर लेभल एजुकेसन जुन अहिले हामी 4 वर्ष दिइरहेछौँ र यसमा हामी युनिभर्सल सिस्टमसँग पनि मिलिरहेछ होइन। यो हो त्यो फाउन्डेसन हो।
उसको प्रोफेसनल करियरको चाहिँ जग नै हो, फाउन्डेसनै हो।
त्यसैले ऊ विद्यार्थी हुँदैन त्यहाँनिर, उसले त्यहाँ के सिक्नुपर्छ, एउटा कल्चर सिक्छ, प्रोफेसनल कल्चर होइन।
म यो विषयको एक्सपर्ट हुन्छु भन्ने एउटा डिटर्मिनेसन हुनु पर्यो, त्यसले दिनु पर्यो।
हुन्छ, त्यो डिटर्मिनेसन हुनुपर्छ। त्यो डिटर्मिनेसन हामीले उसको छैन भने उसले त्यो लिँदैन, तपाईँको लागि अर्को है विषय भन्ने थाहा पाउनुपर्छ त्यहाँ, र उसको लागि त्यो अपर्च्युनिटी पनि हुनुपर्छ।
सर अर्को पाटो मैले सरसँग आज छलफल गर्ने यो अवसर जुट्दै गर्दा अर्को विषय पनि उठाउँ कि भन्ने लागेको छ। यो हेर्ने हो भने अहिले पनि कोरिया, जापान लगायतका त्यस्ता मुलुकहरूमा जाने चाहिँ लेबर भिसामा जाने, मास्टर्स गरेका, स्पेसिफिक इस्युमा एमफिल गरेका व्यक्तिहरू चाहिँ लाइन बसेको, कोरियन भाषा पढेको हामीले देखिरहँदाखेरि कता कता सरलाई, सर प्राध्यापक पनि हुनुहुन्छ, चित्त दुख्दैन सर?
असाध्यै नै चित्त दुख्छ, खेर गइरहेको जस्तो लाग्छ। यो हुनु नपर्ने चिज भइराखेको छ। देश बनाउने युवाहरू यहाँ हुनुपर्ने होइन, हामी त देश निर्माण छौँ होइन, भूपरिवेष्टितबाट हामी विकसितमा जाने जमर्को गरिरहेछौँ। यो देशमा विकास गर्नु 77 जिल्लामा गर्नु छ, विविध कार्य। अब हामीले युवालाई चाहिँ विदेशतिर जानेलाई त्यो
पहिलो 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 युवा चाहिँ निराश छ, त्यो निराश भएर फेरि अरू दुर्व्यसनतिर, अरूतिर, अपराधतिर चाहिँ संलग्न हुने सक्ने खतरा पनि छ, भइरहेका उदाहरण पनि छन्।
निराश छ। तपाईँले असाध्यै राम्रो उदाहरण दिनुभयो होइन। यहाँनिर निराश युवा छ, त्यो उसलाई निराश हुन दिनु भएन। अब हामी यसमा चाहिँ एउटा अभियानै चलाउनुपर्छ होइन। तपाईँ निराश नहुनुहोस् भनेर हुँदैन, स्थिति परिवर्तन गराइदिनुपर्छ, अवसरहरू खोलिदिनुपर्छ।
उसको क्षमता चिन्न सकेन।
क्षमता छ नभए होइन, हामीले चिनेनौँ होइन, अवसर दिन सकेनौँ। अनि अवसरलाई अवसर दिने कसरी, अब अवसर दिनेहरूले पनि विचार गर्नु पर्यो। त्यसैले अहिले हामीले ठुलो चिन्तन गर्नु, राष्ट्रिय चिन्तन हुनुपर्छ यो विषयमा।
अझ अर्को पाटोबाट हेरौँ सर, उसका अभिभावकले उसलाई पढाउनका लागि सर्वस्व आफ्नो जवानी, श्रम, आफ्नो सम्पत्ति सबै सिद्ध्याइसकेका हुन्छ,
सपना छ उसको त एउटा केही गर्छ उसले भने, त्यो त खेर गएको छ।
उसँग सपना छ। अब उसको अभिभावक, उसको परिवार हेरौँ, त्यो व्यक्ति हेरौँ, शिक्षित बेरोजगारको कुरा गर्दैछु र बेरोजगार हुनुपर्ने अवस्था त हाम्रो शिक्षा प्रणालीले ल्यायो कि कतै भन्ने पनि अहिले बहस छ नि त होइन।
हो। अब यहाँनिर चाहिँ एउटा के छ भने कुनै नलेजलाई त्यो नलेज इन्स्टिट्युसनहरूले चाहिँ जगेर्ना गर्नै पर्छ होइन। त्यसलाई मात्र रोजगारीसँग जोडेर पनि हुँदैन।
तर अर्थपूर्ण शिक्षा पनि दिनुपर्छ, होइन? अब त्यो अर्थ केही पनि अर्थपूर्ण छैन भने त्यो हुँदैन। त्यसैले यो शिक्षाको सन्दर्भमा हेर्दा केही यस्ता ज्ञानहरू छन् जुन नदिँदा, जुन जगेर्ना नगर्दा सभ्यता नै हराउँछ। त्यसलाई हामीले रोजगारीसँग मात्र जोडेर हेर्नु हुँदैन। अनि तर केही त्यस्ता विषयहरू छन् जसलाई रोजगारी सिर्जना गर्न पनि सक्नुपर्छ।
ती कुरा त +2 लेभलसम्म दिने हो नि त। हामी ब्याचलर लेभलदेखि त एउटा प्रोफेसनल चाहिँ ह्युमन रिसोर्स उत्पादन गर्ने हो नि सर।
हो, प्रोफेसर
12 कक्षापछि पढ्नै पर्दैन नि। त्यस्तो हो भने हाम्रा नैतिक शिक्षा, अरू औपचारिक शिक्षा, अरू कुराहरू, हाम्रा भूगोल, दर्शन, सिद्धान्त आदि कुराहरू पढाउने त 12सम्म हो नि।
हो, त्यसलाई त्यो स्पेसिफिक गराउनुपर्छ।
त्यसपछि त स्पेसिफिक बनाउनु पऱ्यो नि सर।
यसमा म पनि तपाईँले भन्नुभएको कुरालाई पुरै समर्थन गर्छु। तर त्यहाँनिर के भनेदेखि ब्याचलर र मास्टर्स लेभलमा पनि सबै विषयलाई रोजगारीसँगै जोड्ने चाहिँ हुँदैन, होइन? तर रोजगारीलाई फेरि अनास्था गरेर मार्जिनलाइजै गर्न पनि हुँदैन, होइन? अब यही त हो नि पोलिसी फर्मुलेसन भने अब नीति निर्माण गर्नु पर्यो, होइन? यो कुरालाई हामीले अब आजकलको भाषामा भन्ने हो भने त सल्युसन निकाल्नु पर्यो, एउटा यस्तो समाधान निकाल्नु पर्यो यहाँनिरबाट जसले गर्दा रोजगारी पनि मिलोस्, त्यो शाश्वत विषयहरू जो पढिरहनुपर्छ त्यसको होइन भने त्यो जानकारी हराएर जान्छ, होइन? त्यो त शिक्षा संस्थाहरूले त राखिदिनु पर्यो नि त्यो। अनि कसैलाई त्यसमा रुचि छ भने त्यो पढ्न आउँछ, होइन? तर जहाँसम्म रोजगारीको प्रसङ्ग छ यसमा त अहिले हामीले जे गरिरहेछौँ त्यतिले पुग्दैन, धेरै ठुलो फड्को लिनुपर्छ। र युवाहरूले यो जुन सर्टिफिकेट लिएर जागिर नपाउने स्थिति छ, यहाँनिर हामीले अलिकति केही समाधान निकाल्नै नै पर्छ, त्यो पनि समयबद्ध रूपमा निकाल्नुपर्छ। यसलाई यत्तिकै छोड्यौँ भने
यसको महत्त्वपूर्ण यसको स्टेक होल्डर भनेको त युनिभर्सिटी नै हो नि, होइन सर?
अब स्टेक होल्ड युनिभर्सिटीको पनि त जिम्मा त हो नि त यो त, होइन? किन उसले त युवालाई पढाइरहेछ, होइन? दोस्रो अर्को पुस्तालाई भविष्यको एउटा पेसा गर्ने अथवा प्रोफेसन गर्ने मान्छेहरूलाई, होइन, भविष्यका व्यक्तिहरूलाई पढाइरहेको हो युनिभर्सिटीले त। त्यसैले त्यहाँनिर
युनिभर्सिटी पनि विभिन्न अन्य अरू कुराहरूमा अलि बढी अल्मल्यो, यस्ता कुराहरूमा चाहिँ ध्यान दिन सकेन कि भन्ने एक खालको तर्कहरू पनि बाहिर आइरहन्छन् नि।
होइन, सोसाइटी सेन्ट्रिक त हुनु पर्यो नि। अनि त्यो सोसाइटी समाज कस्तो छ, समाजले के चाहन्छ र त्यहाँ म अपरेट गरिरहेको छु र भोलिको समाज कस्तो हुन्छ भन्नेसम्म जानुपर्ने स्थिति आउँछ।
एउटा कुरा मैले सरलाई सोध्नै पर्छ, अहिलेको पत्रकारिता क्षेत्रमा आएको पुस्ताबाट अपेक्षा के गर्न सकिन्छ? हिजोभन्दा बढी बेटर या के भन्नुहुन्छ सर?
म त अपेक्षा गर्छु, किनभने अहिले यो डिजिटल मिडिया भएर जुन गइरहेछ, अहिलेको मिडियाको ल्यान्डस्केपै चेन्ज भएको छ कि, होइन? प्रिन्टबाट पोस्टमा गइरहेछ, अहिले पोस्टिङ गर्ने कुरामा गइरहेछ। त्यसैले यो पुस्ताले यो स्पिरिट र यो भोइसलाई गर्न चाहिँ सक्छ, तर त्यहाँ धेरै समस्या छ। त्यो समस्या के छ भनेदेखि करिकुलमै मिलाउनु पर्ने स्थिति छ यो शिक्षाबाट।
यसो पनि हो, त्यो नयाँ पुस्तालाई पुरानो पुस्ताले नेतृत्व गर्छ भनेको सरले भने जस्तो युनिभर्सिटीमा जसरी प्राध्यापक र विद्यार्थी बिचको जुन सम्बन्ध चाहिँ पुरानो र नयाँ सोच बिचको सम्बन्ध त्यहाँ मिल्न सकेन, त्यसै गरी क्लासरुममा नमिले जस्तै न्युज रुममा पनि नमिलेको हो कि?
नमिल्न सक्छ। त्यहाँनिर यो पुस्ताको विषयमा कुरा गर्दा के हुन्छ भने अघिल्लो पुस्ताले अर्को पुस्ताले सक्दैन ठानिरहेको हुन्छ, होइन? अनि नयाँ पुस्ताले मैले अवसर पाइनँ ठानिरहेको हुन्छ। यहाँनिर हामीले एउटा रेखा खिच्नुपर्छ, होइन? हाम्रो एउटा दायित्व पनि त हो नि पहिलो पुस्ताको नाताले यसरी जाने कि भनेर बाटो देखाइदिने। अनि उहाँहरूले होइन यसरी जान हुन्न भन्दा त्यो कुरा सुन्न सक्दैनौँ फेरि, अनि हामी जिद्दी गरिरहन्छौँ यही चाहिँ ठिक हो भनेर। यहाँनिर अलिकता प्र्याग्मेटिजम भन्छौँ नि हामीहरू आजकल। हामी
हिजोभन्दा एडभान्स पुस्ता आज आएको छ होइन, उत्पादन भएको छ।
हो छोटकरीमा भने नयाँ पुस्तालाई बुझाउन भन्छु म त। यी तिनटै चिज नगरिकन हामीले उसलाई उसँग व्यवहार गर्न थाल्यौँ भने त हामी पूर्वाग्रही भयौँ नि त। म ठिक भएँ यो ठिक छैन भने जस्तो हो नि। त्यति त नबनाउ न, अलिकति प्र्याग्मेटिस्ट भएर जाउँ।
हुन्छ रामकृष्ण सर, यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
शिवजी, यहाँलाई पनि धेरै धन्यवाद, राम्रो प्रश्न गर्नुभयो।